हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी अजयमा स्वागत छ। फेरि तपाईँहरू समक्ष अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। फुडी अजयलाई चाहिँ सम्पूर्ण मेरो साथीहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, प्लिज बेल आइकन पनि बजाइदिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। आज के बनाएको छु भने बफ करी बनाएको छु, ग्रेभी एकदम मिठो दामी पाराले। यो मुसुरोको दाल, पहेँलो दालमा लसुनको पत्ता झाँदेर यो ब्रोकली भइहाल्यो। सलादमा चाहिँ टमाटर छ अनि लसुन, प्याज, यो चम्सुर पालुङ्गोको साग, खाना भइहाल्यो, पानी भन्दै अब चाहिँ तातो तातो खाना खान सुरु गर्छु है साथीहरू। फुडी अजयलाई चाहिँ धेरै लाइक गरिदिनु होला भन्दै अब मासुको ग्रेभीसँग खाना खान्छु। ल ल पहिलो गाँस लिएँ ल। दामी। यस्तो स्वादिलो भएछ। ब्रोकली चाहिँ एकदम सादा, केही राखेको छैन मसलाहरू।
ग्रेभी त यस्तो मिठो भएछ, हो हो हो, दामी। दाल मासुको ग्रेभी अलिकति हाल्नुपर्छ, दामी हुन्छ नि। स्पेसली मलाई जाडो मन पर्नुको कारण चाहिँ हरियो सागसब्जीहरूको म चाहिँ फ्यान हो क्या। अनि यो ब्रोकली पनि एकदम सस्तो पाउँछ, राम्रो फ्रेस है, यत्रो ठुल्ठुलो, अहिले त 40 रुपियाँ किलो, 30 रुपियाँ किलो, कस्तो दामी दामी पाउँछ क्या। अनि म त यति ल्याएर खान्छु है धित मरुन्जेल, त्यही भएर आज पनि ल्याएर पकाएको।
आजको मुकबाङ चाहिँ सकियो। कस्तो भयो हेरेर प्रतिक्रिया दिनुहोला मेरो सम्पूर्ण साथीहरू। र खाने बेलामा त्यस्तो मबाट केही गल्ती भयो भने है, खाँदा खाँदै केही गल्ती हुन्छ भने त्यसको लागि क्षमा प्रार्थी छु। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्। जाडो पनि जान जान लागेको छ है, मौसम चेन्ज हुँदैछ, मान्छेहरू बिरामी हुँदैछन् कति धेरै, प्रदूषण पनि त्यतिकै बढिरहेछ। आफ्नो चाहिँ अलिक ख्याल गर्नुहोला, सधैँ स्वस्थ र तन्दुरुस्त रहनुहोला भन्दै फुडी आज चाहिँ यहाँबाट धेरै धेरै कामना गर्न चाहन्छ र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अब चाहिँ छुट्टी।